अलि पहिला राजनीतिक वृत्तमा चर्चाको शिखरमा थिए वामदेव गौतम। नेपाली राजनीतिमा अस्थिरताको परिचय बनाएका वामदेव अहिले भने गुमनाम जस्तै छन्। सधैँ सत्ता र शक्तिमा बस्न रुचाउने वामदेवले तत्कालीन नेकपा हुँदा केपी ओली र पुष्पकमल दाहाल प्रचण्डसँग भन्थे, मसँगैका साथीहरू सबै प्रधानमन्त्री बनिसके, तपाईँहरू पटक पटक बनिसक्नुभयो, मेरो पालो कहिले? पटक पटक मन्त्री र उपप्रधानमन्त्रीसम्म बनेका वामदेवको प्रधानमन्त्री बन्ने चाहना र सपना पूरा हुन सकेको छैन। तिनै वामदेव अहिले तीजमा छमछमी नाचेर विरह पोखेका छन्।
सोचेझैं जिन्दगी रैनछ, सोचेझैं जिन्दगी रैनछ, सोचेझैं जिन्दगी रैनछ।
उनले नाचेको भिडियो सोसियल मिडियामा चर्चामा छ। उनले आफ्नै घरमा पत्नी र चेलीबेटीसँग नाचेको गीत भने उनको जीवनसँग मिल्दोजुल्दो छ, सोचेझैं जिन्दगी रैनछ।